अनि तपाईहरुले यसो फेसबुकतिर देख्ने खालका चिजबिजहरू यिनैका उपज हुन्। जब गतिले शुद्धता पैदा गर्छ, गतिमा हामी विश्वास गर्दैनौँ, गतिमा हामी लाग्दैनौँ, अनि यी फोहोरी कुराहरू सामाजिक सञ्जालमा देखिन्छ। अनि हामी युवाहरू, हाम्रो उमेर भनेको 16 देखि 40 वर्षको उमेरलाई हामी युवा मान्छौँ, नेपालको कानुनले पनि त्यही मान्छ। अनि 16 देखि 40 वर्षमा हामीले गर्नुपर्ने कामहरू कति छन्? हाम्रो 16 देखि 40 वर्षको उमेरलाई भनेको हामीले युवा उमेर मान्छौँ। यही उमेर हो तपाईँ हामीले आफ्नो पढाइलाई पुरा गर्नुपर्ने छ। यही उमेर हो हामीले हाम्रो बिहाबारी, भावी सन्तति जन्माई हुर्काई पढाई उनीहरूको उचित शिक्षा दीक्षा दिने उमेर यही हो। अनि त्यसपछि हाम्रो बुवा आमा, हजुरबा हजुरआमाको पुस्तालाई बुढेसकालको सहारा बन्ने उमेर यही हो। हाम्रो व्यवसायलाई स्थापित गरिकन आफ्नो उमेरभरका निम्ति कुन पेसा व्यवसाय जागिरमा लाग्ने भन्ने कुरा हामीले निर्कोल गर्ने उमेर यही हो। अनि यो युवा उमेरमा आफ्नो घर परिवारका लागि त यति गरौँला, तर हामीले समाज र राष्ट्रको निम्ति चाहे मदन भण्डारीले जब जब प्रतिपादन गर्दा होस्, चाहे मार्क्सले मार्क्सवाद प्रतिपादन गरिरहँदा होस्, चाहे केपी ओलीले झापा विद्रोह गर्दा होस्, चाहे अमृत बोराले या पिस्करको आन्दोलन गरिरहँदा होस्, अनि यो युवा उमेरै हो हामीले समाजको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफूलाई स्थापित गर्ने उमेर यही युवा उमेर हो। यो उमेर हामीले चिया पसलमा बसेर अनि नेतृत्वको पार्टीको कहिलेकाहीँ कुरा काटेको सुनिन्छ। अनि यही युवा उमेर हो हामीले हाम्रो पढाइलाई हामीले औपचारिक सके पनि हामीले विभिन्न पुस्तक, विभिन्न चाहिँ पार्टीका हाम्रा दस्तावेजहरू, हाम्रा चाहिँ पार्टीका अभियानहरू पढेनौँ, सर्कुलरहरू पढेनौँ, अनि पार्टीको विषयमा थाहा भएन, मलाई त भनेकै छैन। अनि त्यसपछि सामाजिक सञ्जाललाई सही ढङ्गले हामीले चलाएनौँ भने अनि आफूलाई थाहा नहुने कुरा, अनि त्यसपछि फेरि हामी साथीभाइ जम्मा भयो कि पार्टीका चाहिँ कुराहरू गर्न थाल्छौँ। आजबाट यो मेलम्चीमा हामी यो खालको कुरा गर्ने छैनौँ, पार्टीका पक्षमा कुरा गर्नेछौँ। हामी मेलम्चीका युवा साथीहरू अब पार्टीलाई बलियो बनाउनको निम्ति मिसन 84 भनेर पार्टीका नेताहरूले भन्नुभएको छ। के हो मिसन 84? हामीले कता जान खोजिरहेका छौँ? मिसन 84 को उद्देश्य के हो? अनि मिसन 84 कसरी प्राप्त हुन्छ? हामी त्यो उद्देश्यमा छौँ। अनि एउटा पार्टीका नेतालाई मन्त्री बनाउनका निम्ति, एउटा पार्टीका नेतालाई सांसद बनाउनका निम्ति मात्र मिसन 84 होइन। हामीले अब हाम्रो भावी पुस्तालाई मिसन 84 भनिएको छ। तर हामीलाई लाग्छ कहिलेकाहीँ ए त्यो फलानुले टिकट ल्यायो रे, अनि त्यसपछि त्यसलाई सांसद बनाउनको निम्ति हामी खट्नुपर्ने, अनि त्यसपछि फलानुले मेयरको टिकट ल्यायो रे, त्यसलाई जिताउनको निम्ति हामी लाग्नुपर्ने। हामी चुनाव हाँकेको, हामीले चुनाव सञ्चालन गरेको होटलमा आज कार्यक्रम गरिरहेका छौँ। त्यो बेला हामीले सुनेका तमाम कुराहरू तपाईँहरूले मनन गर्नुभएको छ। यो जिम्मेवारी लिएका छन् अनि यिनले गरेनन् भन्ने कुरा के कुरा हो? तपाईँहरूले निर्मम समीक्षा गरेर आज एउटा स्वच्छ युवा संघ बनाएर पार्टीको कुनै पनि आँखाबाट नहेरिकन मूल नेतृत्व हुने गरी यो पार्टीको अध्यक्ष केपी ओलीले देखाउनु भएको सपना समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा राष्ट्रिय युवा संघ नेपाल एक ढिक्का छ। अबको राष्ट्रिय युवा संघ नेपालको अबको उद्देश्य भनेको मिसन 84 हुनेछ। सामाजिक सञ्जालको सही ढङ्गले सदुपयोग हुनेछ। विश्वको इतिहासलाई हेर्ने हो भने हाम्रो देशमा यो 12-13 वर्षमा 12-13 जना प्रधानमन्त्री फेरिएछ। हाम्रो छिमेकी मुलुक भारत र चीनलाई हेर्ने हो भने त्यहाँ अहिले 12-13 वर्ष दोस्रो तेस्रो कार्यकाल भारतमा मोदीले, चीनमा सी जिनपिङले आफ्नो अवधि राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ। अनि के कारणले गर्दा देश बलियो हुँदो रहेछ, स्थायी सरकार हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। दुनियाँका हामीले उदाहरणहरू हेर्ने हो भने तपाईँको हाम्रो पहिलो कुरा यो देशमा एक नम्बरमा बलियो पोलिटिकल पार्टी, बलियो राजनीतिक दल भयो भने देश समृद्ध हुँदो रहेछ। अनि त्यसपछि त्यो नेकपा एमाले एउटा बलियो दल हो। गएको पानीले सिँचाइ गरिरहँदाखेरि अनि त्यो सिँचाइबाट उत्पादित अन्नले नेपाली जनतालाई भारतबाट विषादी हालिएको कुनै पनि अन्न तरकारी ल्याउन नपर्ने गरी बनाएका परियोजनाहरू किन नहोस्, अनि यो परिकल्पना साथ काम गर्ने प्रधानमन्त्रीलाई त्यो ढङ्गले प्रहार त हुने नै भयो, किनभने त्यहाँ विभिन्न इन्ट्रेस्टहरू बाजिएका छन्। अनि तेस्रो कुरा, देश समृद्ध हुनको निम्ति स्थायी।
सरकार चाहिँदो रहेछ। हामीले आजसम्म नपाएको चाहिँ स्थायी सरकार हो। यदि स्थायी सरकारको अलिकति पहिला फर्केर नेकपा एमालेको नेतृत्वकालमा भएको 42-43 महिने कार्यकाललाई सम्झिने हो भने साँच्चै यो देशमा कायापलट भएको छ। धेरै गर्न बाँकी छ। माओवादी र काङ्ग्रेसहरूले पहिला काङ्ग्रेसले 46 सालपछि कल कारखाना बेच्ने काम गरे। 52देखि 62-63सम्म माओवादीले जनयुद्धका कारणले गर्दा आफ्ना छोराछोरीलाई जोगाउनको निम्ति छोराछोरीलाई विदेश पठाउनु पर्ने बाबुआमाले बाध्यताको स्थिति सिर्जना भयो। त्यहाँ तपाईँहरूले त्यो बुझेर पढेर बाँकी समय सङ्गठनका आदरणीय उपाध्यक्ष कमरेड कृष्णहरि कमरेडले तपाईँहरू हामीलाई धेरै कुरा भन्नुहुनेछ र मेरो बाँकी रहेको समय उहाँलाई प्रदान गर्दै आज बन्ने कमिटीले साँच्चै नै मेलम्चीलाई चलायमान युवा सङ्घ बनाउनेछ भन्ने आशा व्यक्त गर्दै तपाईँहरू सबैलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यति बेरसम्म यहाँ बसेर प्रमुख अतिथिलाई कुरेर आफ्नो समय प्रदान गर्ने तपाईँ सम्पूर्ण मेलम्चीवासी मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। लाल सलाम, अभिवादन।
सहभागी सबै कमरेडहरू, म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँ सबै उपस्थित कमरेडहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अलिक समय अब छोटो भइसकेको छ। यहाँ धेरै अघि बोल्ने कमरेडहरूले ज्यादै महत्त्वपूर्ण हामीले ख्याल पुर्याउनु पर्ने, हामीले ध्यान दिनुपर्ने, हाम्रा लागि धेरै मननीय कुराहरू हामीले प्राप्त गरेका छौँ। हामी कम्युनिस्ट पार्टीका सदस्यहरू पनि हौँ। हाम्रो पार्टी तपाईँ युवाहरूको माउ पार्टी कम्युनिस्ट पार्टी हो। यसो भएकोले हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ, कम्युनिस्ट पार्टीका हर कार्यक्रमहरूको आफै खालको एउटा महत्त्व हुन्छ। काङ्ग्रेस पार्टी, राप्रपा पार्टी, अरू पार्टी भन्दा हामी फरक छौँ। उनीहरूका यस्ता कार्यक्रमहरू एउटा प्राविधिक हिसाबले, विधि पुर्याउने हिसाबले यस्ता कार्यक्रमहरूको आयोजना गर्ने गर्दछ। तर हामी हर कार्यक्रमहरू गम्भीर समीक्षा गर्ने, गम्भीर आत्मसमीक्षा गर्ने, अब हामीले आगामी दिनहरू, आगामी कार्यक्रमहरू, अब आगामी भविष्य कसरी अगाडि बढ्ने भन्ने एउटा ठोस योजना बनाउने हिसाबले, केही कुरा सिक्ने हिसाबले, केही कुरा सिकाउने हिसाबले यस्ता कार्यक्रमहरूको आयोजना गरिरहेको हुन्छौँ। हाम्रो डम्बर कमरेडले भन्नुभयो नि, हामी यहाँ एकछिन रमाइलो गर्न आएका छैनौँ। हाम्रा काँधमाथि धेरै ठुलो जिम्मेवारी छ। अझ तपाईँ युवा साथीहरूको काँधमाथि अझ धेरै ठुलो जिम्मेवारी छ। परिस्थितिले, समयले हामीलाई त्यो जिम्मेवारी दिइरहेको सङ्केत गरिरहेको छ। यसैले म सबैभन्दा पहिला, मैले लामो कुरा बोल्नु छैन, म शुभकामना दिनको लागि यहाँ उपस्थित भइरहँदा यो अधिवेशन तपाईँहरूले सम्पूर्ण हिसाबले, नेतृत्व निर्माणको हिसाबले, अन्य छलफल, निर्णय र निष्कर्षका हिसाबले यो उन्नत हुनेछ, यो सफल हुनेछ, मैले विश्वास लिएको छु। म तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो कार्यक्रमको सफलताको म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, म तपाईँहरूसँग दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छ नि, अहिले अगाडि बोल्ने धेरै कमरेडहरूले, युवा सङ्घका नेता कमरेडहरूले, पार्टीका नेता कमरेडहरूले भन्नुभएको छ, समाजलाई बदल्ने ताकत युवाहरूसँग हुन्छ। समाजलाई बदल्ने, व्यथितिलाई अन्त्य गर्ने, तमाम खालका अप्ठ्यारोहरूलाई छिचोल्ने त्यो ताकत युवाहरूसँग मात्रै हुन्छ। तपाईँ इतिहास हेर्नुहोस् न, तपाईँ अहिले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओली, तपाईँलाई थाहा छ, हामीले इतिहास एकपल्ट हेरौँ त, उहाँ कम्युनिस्ट पार्टीमा लागिरहँदा, राजतन्त्रको अन्त्यको नारा बोकेर अगाडि बढिरहँदा, पञ्चायती फासिस्ट पञ्चायती व्यवस्थाको अन्त्य गर्छु भनेर हिम्मत गरिरहँदा तपाईँलाई थाहा छ उहाँको उमेर कति थियो? भर्खर जुङ्गाको रेखी बस्ने भन्छौँ नि, मलाई लाग्छ उहाँ 14 वर्ष जेल प्रवेश गर्ने सुरुको दिनको कुरा गर्ने हो भने मुस्किलले 21-22 वर्षको हुनुहुन्थ्यो। त्यसबेला उहाँले हिम्मत गर्नुभयो। उहाँ मात्रै होइन, कम्युनिस्ट पार्टीका तमाम नेताहरूको इतिहास खोतल्ने हो भने मदन भण्डारी हामी पटक पटक सबैले सम्झने गर्दछौँ। नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै होइन, दुनियाँको कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्ने विचारका हिसाबले त्यस्तो सबल, तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, इतिहास हेरौँ त, Madan Bhandari Nepal communist party एमालेको महासचिव भइरहँदा उहाँको उमेर कति थियो थाहा छ? 35 कटेको थिएन कमरेडहरू, 32-33 को उमेरमा यो देशको कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको। अमृत बोहरा हाम्रो जिल्लाको कुरा गरौँ, स्कुल पढ्दा पढ्दै मलाई लाग्छ उहाँको इतिहास मैले हेरेको छु, 20 कटेको थिएन। 8 कक्षा पढ्दा पढ्दै गिरफ्तारी हुने, दमन हुने अवस्था भइसकेपछि सिङ्गो जीवन पार्टीलाई भनेर उहाँहरू भूमिका जानुभएको। हामी प्रत्येकको इतिहासहरू हेर्ने हो भने सिन्धुपाल्चोकको म टाढा जान्न, सिन्धुपाल्चोकको कुरा गर्ने हो भने हामी प्रत्येक मानिसहरू कसैले नपत्याएको कुरा यो पञ्चायती निरङ्कुश शासन व्यवस्थालाई अन्त्य गर्छौँ भनेर हिँडिरहँदा त्यसबेला कसैले पत्याएको थिएन। अहिले पो गणतन्त्र आयो, त्यस बेलाको राजतन्त्र राजा फ्याँक्छु भनेर हिँडिरहँदा अलिकति हाम्रा नेता कमिटीले भनिसक्नुभयो, थोरै जिल्ला कमिटीका हामी कसैको केस फुलेको थिएन। त्यसैले त्यसबेला भन्ने गर्दथ्यो कम्युनिस्टहरू बुढाबुढीको पार्टी। हामी कसैको उमेर 20 भन्दा माथि थिएन। हामी जेल जान तयार भयौँ, हामी दमन खप्न तयार भयौँ, तर कसैले नपत्याएको त्यो फासिस्ट व्यवस्था, कसैले नसोचेको त्यो निरङ्कुश राजतन्त्र, मनभित्र त्यो हुटुटी थियो। त्यो हुटुटी मात्रै थिएन। आज हामी गर्व गर्दछौँ यो देशले जो खालको राजनीतिक परिवर्तन प्राप्त गरेको छ, आज हामी सगर्व भन्न सक्छौँ आज यो देशमा गणतन्त्र स्थापित छ। आज हामी सगर्व भन्न सक्छौँ हामी कम्युनिस्ट हौँ, हामी यो देशलाई सुखी नेपाली र समृद्ध नेपाल त्यो ठाउँमा पुग्न चाहन्छौँ भनेर घोषणा गरेर भन्न सक्छौँ, भाषण गरेर भन्न सक्छौँ। बोल्ने अधिकार, सङ्गठन गर्ने अधिकार तिनै युवाहरूले ल्याएको। मैले त्यसै भएर तपाईँ युवाहरूको बारेमा मैले कुरा गर्न खोजिरहेको। मञ्चमा हुने आदरणीय नेता कमरेडहरू, युवा साथीहरूलाई तपाईँहरू मनन गरि नै रहनु भएको छ। यो देशको परिवर्तनको वाहक युवाहरू हुन्। हाम्रा अतीत, हाम्रा हिजोको इतिहास यस्तो सुन्दर छ। यसैले तपाईँहरूले अलिकति छलफल गर्नुभयो, पछिल्लो समयमा हामी कतै चुक्यौँ कि? हिजो 18-20 वर्षमा यो देश पल्टाउँछु, निरङ्कुश शासन व्यवस्था पल्टाउँछौँ, निरङ्कुश राजतन्त्रलाई खत्तम गरी छोड्छौँ, जेल पर्न परे पनि, जीवन उत्सर्ग गर्न परे पनि, आफ्ना निजी सम्पूर्ण कुराहरूलाई छोड्नु परेछ भने पनि त्यसरी। तर आज त्यो पक्ष अलिकति कमजोर भयो कि? तपाईँहरूलाई मैले यो प्रसङ्ग किन जोड्नु खोजेको भने आज अलिकति मानिसहरू यसरी बनाएको कम्युनिस्ट पार्टी, आज कम्युनिस्ट पार्टीमाथि अनेक खालका आरोपहरू, अनर्गल प्रचारहरू गरिएको छ, एमालेमाथि घेराबन्दी गरिएको छ, जनतामा भ्रम फैलाइएको छ। तपाईँले हेर्नुभयो नि, आज मान्छेमा एउटा निराशता फैलिएको छ, केही गर्दैन कसैले। तपाईँले अहिले भर्खर निरलसँग मेरो कुरा भयो, तपाईँले अघिल्लो पल्ट बनेको जिल्ला कमिटी, यो के अरे नगर कमिटीका आधा सरभन्दा बढी मान्छेहरू विदेश। आज मान्छेहरूमा एउटा निराशता छ, विदेशमा पलायन हुने परिस्थिति छ, कसैले केही गर्दैनन् भनेर प्रचार गरिएको छ। के त्यस्तै हो? नेकपा एमाले यो समाजको लागि केही गरेको छैन? हामीले गरेका छैनौँ। आज यो समाजमा भएको आर्थिक प्रगतिका कुरा गर्नुहोस्, जनताको जीवनमा आएको परिवर्तनका कुरा गर्नुहोस्, निरङ्कुश तन्त्रको अन्त्य गर्ने आन्दोलनको कुरा गर्नुहोस्। आज नेपाल एउटा समृद्धिको दिशामा गइरहेको छैन? के नेपाल हामी बनाउन सक्दैनौँ? तर एउटा भाष्य खडा गरिएको छ, कसैले केही गर्दैन। यसैले मैले तपाईँलाई यति मात्रै, मैले थोरै कुरा भन्नु खोजेको, यति मात्रै भन्न चाहन्छु, जसरी यो समाजलाई परिवर्तन गर्ने ताकत युवाहरूमा हुन्छ, अहिले देशमा उत्पन्न भएका तमाम समस्यालाई हल गर्ने त्यो ताकत तपाईँहरूसँग छ। हामीले अलिकति धेरै प्रसङ्ग मैले कोट्याउन गइरहेको छैन। हामीले आफ्ना कतिपय सोचहरूमा, व्यवहारहरूमा, आचरणहरूमा, तौर तरिकाहरूमा म समाजको लागि, देशको लागि, जनताको लागि केही गर्छु भन्ने उच्च मनोबल र भावना आज त्यसलाई अलिकति व्यवस्थित गर्न खाँचो छ। मैले यति मात्रै भन्नु खोजेको। यसैले हामी सक्छौँ साथीहरू, कसैले पत्याएको थिएन, म फेरि पनि दोहोऱ्याउँछु, यो देशमा राजतन्त्र अन्त्य हुन्छ भनेर कसैले पत्याएको थिएन। मान्छेले भन्थ्यो पहाडसँग कुइनोले ठोसेर पहाड खत्तम होला र, हामी त त्यो जुगका मान्छेहरू, काई साहब र बाबु साहब सिन्धुपाल्चोकको शासन बेहोरेका मान्छेहरू। मान्छेले भन्थे काई साहब र बाबु साहबसँग तिमीहरूले लडेर हुन्छ, तर आज काई साहब र बाबु साहबहरू कहाँ पुगे? दरबारका महाराजहरू आज कहाँ पुगे? त्यो सबै गर्न सक्ने मान्छेले सुखी नेपाली र समृद्ध नेपाल बनाउन सक्दैन? सक्छौँ। आज लाखौँ मानिसहरू विदेशमा गएको छ, हाम्रो देशलाई समृद्ध बनाएर यहाँ उद्योग कल कारखाना खोल्न सक्दैनौँ? यो देशमा आज भारतले अन्तर्राष्ट्रिय नेपाल विरोधी तत्त्वहरूले हाम्रो देशलाई पराधीन बनाउन चाहिरहेको छ, देशको राष्ट्रियतालाई कमजोर बनाउन चाहिएको छ, नेपालको अर्थतन्त्रलाई बर्बाद गर्न खोजिरहेको छ, नेपाल बर्बाद भएको हेर्न चाहेको छ। हामी त्यसलाई ठिक ठाउँमा ल्याउन सक्दैनौँ? पुरै होइन, ल्याउन सक्छौँ। त्यसको लागि हामीले केही अठोट, त्यसको लागि केही हामीले मेहनत, त्यसको लागि केही हामीले एकताबद्ध भएर गलत कुरालाई परास्त गर्ने आँट हिम्मतका साथ अगाडि बढ्ने हो भने अहिले हामीले भनेको त्यो समाज निर्माण गर्न सक्छौँ। तपाईँलाई थाहा छ नि, यो समाजमा धेरै कुराहरू हेर्नुहोस् त, हिजो माओवादी भन्ने एउटा पार्टी थियो, तपाईँ सबै युवा साथीहरूले सुन्नु भएको छ। यो एमाले भनेको त नक्कली कम्युनिस्ट हो, हामी सक्कली कम्युनिस्ट हौँ, यो समाजलाई बदल्ने ताकत हामीसँग मात्रै छ भनेर उसले भाषण गर्थ्यो। गाउँ गाउँका किसानहरूलाई, मजदुरहरूलाई, विविध जात जातिहरूलाई उठालेर अनेक खालका भ्रम छरेर सक्कली कम्युनिस्ट हामी हौँ, एमाले नक्कली हो भनेर भन्थ्यो। एमाले बोकेको सिद्धान्त कुनै कम्युनिस्टको सिद्धान्त होइन। चुनाव लडेर कहीँ कम्युनिस्टले सत्ता कब्जा गर्न सक्छ, उसको प्रश्न थियो। शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गरेर समाज बदल्न सकिन्छ, उसको प्रश्न थियो। आज तपाईँ हेर्नुहोस् त, हामी अझ त्यो भन्ने ठाउँमा आउँछौँ। माओवादी साथीहरू, तिमीहरूका जनयुद्ध कहाँ गयो? तिमीहरूको सिद्धान्त कहाँ गयो? तिमीहरू नेकपा एमालेको सिद्धान्तमा आयो कि आएन? तिमीहरूले भनेको फगत क्रान्तिकारी सिद्धान्त कहाँ गयो? आज माओवादीहरू सिद्धान्त विहीन बनेर गएको छ। माओवादीले बन्दुकको बलबाट सत्ता कब्जा गर्ने, हिंसाको बलमा राज्य परिवर्तन गर्ने सिद्धान्त खोइ तिम्रो कुरा? तिमी गणतन्त्र आइसकेपछि यो देशमा सबभन्दा बढी सरकारको नेतृत्व गर्ने माओवादीको प्रचण्ड, माओवादीका नेताहरू यो देशमा गणतन्त्रपछि सबैभन्दा बढी सरकारमा बसेर सरकार सञ्चालन गर्ने माओवादी। आज तिमीहरूले सत्तामा गइसकेपछि एमाले भन्दा फरक देखाउँछौ, अरूको कुरा होइन, माओवादी फरक धातुले बनेको ताकत भएको मान्छे हो भनेर भन्नुहुन्थ्यो। खोइ तपाईँहरू त्यत्रो सत्तामा बस्दा तपाईँले एमाले भन्दा फरक के गरेर देखाउनु भयो?